नेपाल चीन प्रमुख नाका रसुवाको केरूङ नाकामा 22 चक्के 8वटा चाइनिज ट्रकमा विस्फोटक पदार्थ जिलेटिन अलपत्र अवस्थामा भेटिएको छ। विस्फोटक पदार्थ मानव बस्तीमा कसरी पुग्यो र कसले लिएर आयो भन्ने बारेमा जिम्मेवार निकाय भने अनभिज्ञ छन्।
चाइनिज नम्बर प्लेटको ट्रक जुन हामी देखाइरहेका छौँ, यो 22 चक्के ट्रक चाइनाबाट नेपाल प्रवेश गरेको आज तेस्रो दिन। यो ट्रकमा विस्फोटक पदार्थ चाइनाबाट नेपाल ल्याइएको छ र टिमुरे बजार, जुन बजार रसुवा नाकाको भन्सार विभाग रहेको बजार पनि हो, लामबद्ध रूपमा यस्तै प्रकृतिका 22 चक्के ट्रक 8वटा लामबद्ध यो मुख्य सडकमा रोकिएको छ। यो एउटा ट्रकको वजन 40,000 केजीको छ भने यो ट्रकमा 25,000 केजी सामान ढुवानी गर्न सकिन्छ। संवेदनशील विषय के हो भने यो ट्रकभित्र जिलेटिन विस्फोटक पदार्थहरू छन् र विस्फोटक पदार्थहरू ल्याइएको हो भन्ने जानकारी हामीले पायौँ र यो पाइसकेपछि यो संवेदनशीलतालाई मध्यनजर गरेर हामीले यहाँ रहेका हरेक सुरक्षा निकाय, सेनादेखि प्रहरी, सशस्त्र, सिडिओ सबैसँग यसका बारेमा जानकारी लिने प्रयास गर्यौँ, तर कोही पनि यसप्रति जवाफदेही हुन चाहँदैनन् र यो के हो, यसमा के छ, यो कति परिमाणको छ, यसमा के के कुरा ल्याइएको छ, यो कसले मगाएको हो, यो मगाउने ठेकेदार को हो, निकाय को हो, कसैलाई पनि थाहा छैन। र भर्खरै हामीले भन्सार विभागका लेखा त्यहाँका भन्सारको जिम्मेवारी लिएर बसेका अधिकृतसँग पनि कुरा गर्यौँ। उहाँले पनि हामीलाई जानकारी छैन, जब कागज पत्र हामी कहाँ आइपुग्छ, यसको विवरण आइपुग्छ, अनि मात्रै हामी भन्न सक्छौँ अहिले के हो, यो ट्रकभित्र के छ, कसरी ल्याइयो, कसले ल्यायो भन्ने कुराको जानकारी हामीलाई छैन भनेर गैर जिम्मेवारी पूर्ण जवाफ दिनुभएपछि हामी अझ बढी चिन्तित हुँदै सम्बन्धित निकायलाई झकझकाइरहेका छौँ।
अब रक्षा र गृहले हामीलाई त्यो पत्र पठाएको छैन होइन। अब उसले चाहिँ सम्बन्धित ठेकदारले लिएर आउँदो पत्र होइन, नल्याउन्जेल भन्सार प्रक्रिया बढ्दैन।
यो किन ल्याइयो, के प्रयोजनका लागि ल्याइयो भन्ने कुरा कहीँ कतै उल्लेख भएको पाइएको छैन। सबै सम्बन्धित निकायका जिम्मेवार पदाधिकारीहरू पन्छिन खोज्छन्, हामीलाई थाहा छैन, हामीलाई जानकारी छैन भनेर पन्छिन खोजिरहेका छन्। यसको रहस्य के हो?